तपाईँको जीवनमा बन्द भएको आशिषको ढोकालाई कसरी खोल्न सक्छौँ र यो इसरायलले हामीलाई कस्तो प्रकारको सन्देश दिन्छ कि हामीले वास्तवमा जीवनमा गर्न बिर्सेको कुरा के हो, हामी के कारणले गर्दा हाम्रो जीवनका आशिषका ढोकाहरू बन्द हुँदैछ अनि किन येशू कलवरीको क्रुसमा मर्नुभयो, उहाँ च्यानमा रहनुभयो र आज पुनरुत्थान हुँदै हुनुहुन्छ। अनि त्यो विषयलाई पनि आज हामी थोरै गरिकन हेर्नेछौँ। मेरो प्रिय मित्रहरू, तपाईँको जीवन चाहिँ आशिषको जीवन हो, मेरो जीवन चाहिँ आशिषको जीवन हो, तर किन हामी आशिष पाइरहेका छैनौँ? तपाईँको आशिष केले रोक्दैछ? तपाईँलाई प्रभुको महिमा र उहाँको आदर पाउनबाट के कुराले छेक्दैछ? आजको दिन तपाईँले कहिले यसलाई प्रश्न गर्नुभएको छ? कि आफ्नो परिवारमा यो विषयमा छलफल गर्नुभएको छ? कि तपाईँले मण्डलीमा यो विषयमा सिक्नु भएको छ? किन तपाईँ हार्नु भएको छ? धेरैपल्ट हामीले यही कुरा सुझाइयो, शैतानले रोकेको छ, दुष्टले छेकेको छ। मेरो प्रिय मित्र, के सधैँ त्यसले रोक्छ? के सधैँ त्यसले छेक्छ? तपाईँको गल्ती केही हुँदैन, मेरो गल्ती केही हुँदैन। अनि आजको दिन म तपाईँलाई उत्साह दिन चाहन्छु, शैतानले तपाईँको जीवन आशिष रोकेको होइन, रोक्न सक्दैन, किनभने बाइबलले यही नै भनेको छ।